प्रपोजल होस् मेरो पार्टनरबाट चाहिँ हुन्छ, फ्युचर पार्टनरबाट फेरि यसरी प्रपोज।
फ्यान्टेसीको कुरै नगर्नु मेरो लाइफमा।
विवाहपछिको मेन पाटो भनेको सन्तान पनि हो। यहाँलाई आजकल चाहिँ सन्तानको कतिको प्रेसर आउँछ भनेको छिमेकीहरूबाट?
घर धेरै बसेर झन् हुनुपर्ने छैन भनेर।
सो जसरी अब हरेक केटीहरूले चाहिँ फ्यान्टेसाइज गर्छ नि त होइन, यस्तो खालको प्रपोजल होस् मेरो पार्टनरबाट चाहिँ हुन्छ, फ्युचर पार्टनरबाट फेरि यसरी प्रपोज।
फ्यान्टेसीको कुरै नगर्नु मेरो लाइफमा।
केही भएन, केही भएन। प्रपोजल के आएन त्यस्तो रोमान्टिक वाला? विवाहको लागि कस्तो प्रपोजल थियो उहाँको?
मिलाएर के भन्नु?
म मिलाएर भन्छु। अस्ति हामी एउटा जीवनसाथी भन्ने प्रोग्राममा गएका थियौँ, त्यहाँ एउटा सानो प्रपोजल गरेका थियौँ, त्यो यादगार।
त्यही भन्नु, त्यही कपी पेस्ट।
निश्चलजी, बिहेको कुरा धेरै नै आयो, बिहे भएको पनि धेरै टाइम भइसक्यो, सन्तानको लागि कतिको प्रेसर आउँछ र छिमेकीहरूबाट?
हजुर। हजुर, होइन, सानो छ स्वर, तर मैले सुनिसकेँ।
बिहेको कुरा हामीले धेरै गऱ्यौँ र बिहे भएको टाइम धेरै पनि भयो र सायद देवगोली पार्ट 2को सिनेमा बन्ला पनि। फेरि विवाहपछिको मेन पाटो भनेको सन्तान पनि हो। यहाँलाई आजकल चाहिँ सन्तानको कतिको प्रेसर आउँछ भनेको छिमेकीहरूबाट, आफन्तहरूबाट कतिको क्वेसनहरू आउँछ?
होइन, मलाई त आइरहेको हुन्छ यो कुराहरू होइन, स्पेसली फ्यामिली मेम्बर्सहरू भेट्दाखेरि, रिलेटिभ्सहरू भेट्दाखेरि। पहिला बिहाको जसरी कुरा आउँथ्यो, बिहा लगत्तै चाहिँ सन्तानकै कुराहरू नै आइरहेको हुन्थ्यो। अनि त्यही भएर पनि म घरै धेरै बस्छु।
घर धेरै बसेर झन् हुनुपर्ने छैन भनेर।
त्यही त, त्यही चिज, त्यो एउटै आन्सरमा धेरैवटा आन्सरहरू थियो क्या। जसलाई के के कसरी बुझ्नु मन लाग्छ ठ्याक्क त्यसरी बुझ्न पाइन्छ नि त।
हजुर, यस्तो नभन्नु न, फेरि भोलि प्रेग्नेन्सीको न्युज आयो भने त हिँडेको हिँडेछ, त्यही पनि कसरी बच्चा जन्मायो भन्ने क्वेसन आउला।